We want Ajay Edward. We want Ajay Edward. We want Ajay Edward.
जिन्दाबाद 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 जिन्दाबाद। एक हो, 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 एक हो। जिन्दाबाद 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 जिन्दाबाद।
जिन्दाबाद। We want Ajay Edward.
Ajay Edward, Ajay Edward.
We want Ajay Edward. We want Ajay Edward.
जिन्दाबाद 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 जिन्दाबाद
गरिबको मसीहा अजय एडवर्ड जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
Ajay Edward, we want Ajay Edward.
Ajay Edward, Ajay Edward.
We want Ajay Edward.
Ajay Edward, Ajay.
We want Ajay sir.
Ajay sir, Ajay sir.
We want Ajay sir.
Ajay sir, Ajay sir.
Ajay sir जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
अजय सर जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
पाल्टो गरिबलाई बचाइराख्ने अजय सर जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
गोर्खा सन्तानलाई बचाइराख्ने अजय सर जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
दार्जिलिङलाई माया गर्ने अजय सर जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
We want Ajay sir.
Ajay sir, Ajay sir.
We want Ajay sir.
Ajay sir, Ajay sir.
We want Ajay sir.
Ajay sir, Ajay sir.
पाल्न गरिब दुखीलाई सहारा दिने अजय एडवर्ड जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
गरिब दुखीको एकमात्र सहारा अजय एडवर्ड जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
लकडाउनमा गरिबको घृणा गर्ने अजय सर जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
आफ्नो कमाइले गरिबको घर जोड्ने अजय सर जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
We want Ajay sir.
Ajay sir, Ajay sir.
एमएलएको ticket Ajay सरलाई दिनै पर्छ।
दिनै पर्छ, दिनै पर्छ।
एमएलएको टिकट अजय सरलाई दिनै पर्छ।
दिनै पर्छ, दिनै पर्छ।
जनताको माग अजय सर।
Ajay sir, Ajay sir.
पब्लिकको माग अजय sir.
Ajay sir, Ajay sir.
पब्लिकको माग Ajay sir.
Ajay sir, Ajay sir.
We want Ajay sir.
Ajay sir, Ajay sir.
Gorkhe सन्तान एक हो।
एक हो, एक हो।
गोर्खे परिवार एक हो।
एक हो, एक हो।
दलित माया गर्ने जनता एक हो।
एक हो, एक हो।
We want Ajay sir.
Ajay sir, Ajay sir.
गरिबको मसीहा अजय सर।
Ajay sir, Ajay sir.
गरिबको मसीहा अजय सर।
Ajay sir, Ajay sir.
Delhi party जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
दिल्ली पार्टी जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
मोहन घिसिङ जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
मोहन घिसिङ जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
We want Ajay sir.
Ajay sir, Ajay sir.
We want Ajay sir.
Ajay sir, Ajay sir.
Ajay sir निस्किनुपर्छ।
जनतालाई चाहिन्छ, चाहिन्छ।
जवाफ चाहिन्छ। जनता तपाईँको साथ छ।
साथ छ, साथ छ।
हाम्रो भोट अजय सरलाई।
अजय सरलाई, अजय सरलाई।
जनताको भोट अजय सरलाई।
अजय सरलाई, अजय सरलाई।
सरलाई।
अजयको भोट अजय सरलाई।
अजय सरलाई, अजय सरलाई।
गोर्खेको भोट अजय सरलाई।
अजय सरलाई, अजय सरलाई।
We want Ajay sir.
Ajay sir, Ajay sir.
Sir, तपाईँ निस्किनु पर्यो।
निस्किनु पर्यो, निस्किनु पर्यो।
जनता तपाईँको साथ छ।
साथ छ, साथ छ।
जनता तपाईँको साथ छ।
साथ छ, साथ छ।
हामीलाई एमएलएमा अजय सर चाहियो।
चाहियो, चाहियो।
गरिबको मान्छे अजय सर जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
गरिबको मान्छे अजय सर जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
पब्लिकको चाहना अजय सर।
अजय सर, अजय सर।
पब्लिकको चाहना अजय सर।
अजय सर, अजय सर।
पब्लिकको इच्छा अजय सर।
अजय सर, अजय सर।
अजय सर, तपाईँ निस्किनुपर्छ।
निस्किनुपर्छ, निस्किनुपर्छ।
जनता तपाईँको साथ छ।
साथ छ, साथ छ।
दार्जिलिङ पहाडको जनता तपाईँको साथ छ।
साथ छ, साथ छ।
जेएनएलएफ परिवार जिन्दाबाद।
तपाईँको माया जुन चाहिँ मैले पाएँ, मलाई त्यस्तो अनुभवै गरेको छुइनँ। मैले त्यस्तो कस्तो ठुलो काम गरेँ भनेर मलाई लागेको पनि छैन। तपाईँहरूले यो जुन चाहिँ माया देखाउनु भयो, धन्यवाद। आजसम्म जीएनएलएफ पार्टीको एउटा कमिसनर पनि छैन दार्जिलिङभरि। हाम्रो पञ्चायतमा पनि मान्छे छैन, हाम्रो कहाँ इलेक्टेड को पनि छैन, तर पनि जीएनएलएफ कस्तो बलियो हुँदै हुँदै जाँदैछ, कति बलियो हुँदै जाँदैछ, कति माया हामीले पाउँदैछ। हामीले इलेक्सन मात्रै जितेर काम गर्नुपर्छ भन्ने छैन, छैन। युडेन बहिनीको घरमा बाटो पुर्याउनुको लागि एमएलए हुनु पर्दो रहेछ? गाउँ गाउँमा गएर तपाईँहरूसँग माया बारेर हजार हजार जनालाई हस्पिटल ल्याउनु पर्ने, दबाई दिनुपर्ने, त्यसको लागि एमएलए हुनुपर्छ? जग्गा जग्गामा हाम्रो मान्छेहरू जहाँ यो कोरोनाको टाइममा अड्क्यो, हजार हजार रुपियाँ हामीले पठाउनु पर्यो, उहाँहरूलाई ल्याउनु पर्यो, दुबईबाट ल्यायो, कहाँबाट ल्यायो, त्यसको लागि एमएलए हुनुपर्छ? तर के हुनुपर्छ भन्दाखेरि हाम्रो यो जीएनएलएफ परिवार चाहिँ एकतामा चाहिँ हुनैपर्छ। म अजय एडवर्ड्स, तपाईँको माया मैले बुझ्छु, मैले बुझ्छु, म बुझ्दिनँ भनेको होइन, म बुझ्छु। तपाईँहरूलाई जुन चाहिँ डर, विपक्षीहरू, विपक्षी होइन, हाम्रो साथीभाइहरू जो जितेर आउँछ गाउँ गाउँमा पटेका पड्काउँदाखेरि, उनीहरूले खुसी मनाउँदाखेरि हामी हारेको छ भने तपाईँलाई एउटा डर महसुस हुन्छ, पक्का हो। 2007मा पनि हामीले फेस गरेको हो। यो पालि हुनु दिँदैनौँ, दिँदैनौँ, नडराउनु। जित्छ हार्छ, जीएनएलएफ पार्टी अझै बलियो हुन्छ। मोहन घिसिङले आज मलाई फोन गरेर भनेको छ, जीएनएलएफमा पार्टीमा मलाई एउटा स्तर दिन्छ जहाँ चाहिँ म नम्बर 2 हुन्छु भनेर उहाँले दिएको छ। तपाईँहरू किन सुर्ता गरेको? सुर्ता गर्नु पर्दैन, म हुन्छु। एउटा एमएलए भएर एउटा 60 लाख पाएर हामीले काम गर्नु भन्दा हामीले यो जीएनएलएफ पार्टीलाई खरसाङ, कालिम्पोङ, मिरिक, दार्जिलिङलाई बलियो बनाउनु पर्छ। तर यति बेला तपाईँहरूको मैले आग्रह, एमएलए हुनुपर्छ भनेर मान्यो भने हाम्रो परिवार यो दुई टुक्रा हुँदाखेरि विपक्षीहरू खुसी हुन्छ। आज जय जयकार गर्दैछ। मैले सुन्नु पाएँ गोजामुमो 2को अफिसमा टाउन कमिटीमा के कुरा भयो भन्दाखेरि विनय दाजुले भने अरे मेरो क्यालकुलेसन रङ भयो, म उठेको भए जित्थ्यो भन्दै थियो अरे। जित्नु दिनु हुँदैन, जित्नु दिनु हुँदैन। 14 सालमा यहाँ जुन चाहिँ प्रकारको यिनीहरूको गुन्डागर्दी भयो, no more fear in Darjeeling, no more fear भनेको यही हो। दिनु हुँदैन। योपालि हामी हार्यो भने पनि अजय एडवर्ड ज्यू गएको भए त 10 गुणाले जित्थ्यो भने त मान्छेलाई थाहा छ नि त, थाहा छ नि त। भोलि म्युनिसिपालिटी इलेक्सन होला, भोलि यो पर्मानेन्ट पोलिटिकल सल्युसन कि जिटिएको होला, हामी सबै खाइदिन्छौँ तपाईँहरूको यो मायासँग। तपाईँहरू नसुर्ताउनुहोस्, म 1 इन्च पछि हट्दिनँ। त्यो एमएलए भनेको इम्पोर्टेन्ट होइन, एमएलए इम्पोर्टेन्ट होइन।
यो जुन चाहिँ हाम्रो परिवारको बल छ, यही राम्रो हो। म तपाईँलाई आग्रह गर्छु, तपाईँहरूले यो माया मलाई देखाउनु भयो। तपाईँ मोहन घिसिङ आजसम्म हामी जीएनएलएफ पार्टीमै हो, अनि हामीलाई मन दुखेको छ हो। हिजो पनि मैले भने, डाइरेक्ट भने, तपाईँहरूले पनि मोहन घिसिङ पर्खिरहेको छ। तपाईँहरू गएर तपाईँहरूको इच्छा, तपाईँहरूको भित्र जुन चाहिँ लचारपना छ, उहाँलाई पनि सुनाइदिनुहोस्। उहाँ तपाईँलाई पर्खिरहेको छ। उहाँले पनि बुझाउनु सक्छ होला तपाईँहरूलाई कि अजय एडवर्ड्सलाई मैले साइड गरेको होइन, तर एउटा ठुलो जग्गाको लागि अझै राखिरहेको छु भनेर उहाँले सम्झाउनु सक्छ होला। तपाईँहरूको माया म आज तपाईँहरूको ढोग्छु। तपाईँहरूले हाम्रो प्रेसिडेन्टलाई गएर एकताल उहाँलाई पनि हिजो सबैको अगाडि बुझाउनु सकेन होला। आजको दिन तपाईँहरूसँग सबै बसेर भित्र कोठामा होइन, बाहिर बसेर तपाईँहरूलाई सम्झाउनु सक्छ भने म अति नै खुसी हुन्थेँ, अति नै खुसी। म छोड्दिनँ। भोलिदेखि नै म मेरो मोटर बाइकसँग म सेवा गर्नुमा लागि पर्छु। भोलिदेखि नै, भोलिदेखि नै, भोलिदेखि नै तपाईँहरूको गाउँ घर कतिवटा जग्गामा बाटो पुगेको छैन, कतिवटा बिमारीहरू छ, त्यो काममा अब लागि पर्नुपर्छ। एमएलएको यो इलेक्सन नभए त के हुँदैन त, हामी सबै एकजुट। एमएलएको इलेक्सन आउँदाखेरि हेर्नुहोस् त, मोहनलाई माया गर्ने एकपट्टि, अजय होइन, अजयको केटाहरू होइन, तपाईँहरू अजयको होइन, तपाईँहरू कतिजना माथि पऱ्यो मोहनको होइन, तपाईँहरू सबैजना जीएनएलएफ परिवार हो, जीएनएलएफ परिवार हो, मेरो परिवार हो, एडवर्ड्सको परिवार हो। तपाईँहरूलाई म आग्रह गर्छु, शान्ति श्रृङ्खलामा तपाईँहरू अध्यक्षलाई भेटेर उहाँको पनि एउटा मौका दिनुहोस्, उहाँलाई पनि तपाईँहरूलाई सम्झाउने। यति नै भन्दै तपाईँहरूसँग म भोलिदेखि नै काममा लाग्छु। आज हेर्दाखेरि प्रेसर पनि 180/140 रहेछ, सुतिरहेको थिएँ। म अलिकति रेस्ट गर्छु। तपाईँहरू अध्यक्षकोमा गएर एकताल यो पार्टी नभत्काउँ। दुश्मन हाँस्छ, दुश्मन खुसी भइरहेको छ, तर हामी एक भयो भने हार्यो कि जित्यो, हार्ने त बाध्यताहरू धेरै छ नि त। क्यान्डिडेट छ कि पार्टी छ कि के, क्यान्डिडेट पार्टी हार्नु सक्छ, जित्नु पनि सक्छ, तर जीएनएलएफ परिवार यसरी भयो भने कुन चाहिँ दादा बुबुहरूको कामै लाग्दैन, गाउँ गाउँमा कामै लाग्दैन, लाग्दैन। अब दार्जिलिङ अब शान्ति हुनुपर्छ, दार्जिलिङ 100 वर्ष उन्नति आउनुपर्छ। दादागिरी अब हुँदैन, तपाईँहरू नडराउनुहोस्। त्यस्तै भयो भने हामी एक्लै भए पनि तपाईँहरूको गाउँ घर गाउँ पुग्छ। म ज्यादा बोल्न सक्दिनँ, सरी। तपाईँहरू प्लिज मेरो आग्रह गर्छु, यति आइदिनु भयो, अध्यक्षलाई गएर तपाईँहरूले तपाईँहरूको कुराहरू राखिदिनुहोस्। यति नै भन्दै जय गोर्खा, जय मोहन घिसिङ, जय अजय एडवर्ड्स, जय निरज जिम्बा पनि भनिदिउँ ल। ओके।